राजापुर नगरपालिकाले शैक्षिक सत्र 2083 को लागि संस्थागत विद्यालयहरूको शुल्क निर्धारण गरेको छ। राजापुर नगरपालिका शिक्षा निर्देशक टीकाराम गोसाईले एक सूचना प्रकाशित गरी राजापुर नगरपालिकाभित्र रहेको संस्थागत विद्यालयहरूको शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गरिएको बताउनुभयो। उहाँले नगरपालिकाभित्र सञ्चालित संस्थागत विद्यालयहरूमा आफू खुसी शुल्क लिने प्रवृत्तिको अन्त्य गर्न र अभिभावकहरूलाई पर्ने आर्थिक भारलाई मध्यनजर गर्दै शुल्कमा एकरूपता कायम गर्न यो निर्णय गरिएको हो बताउँदै निर्देशक गोसाईले शैक्षिक सत्र 2083बाट यो निर्णय अनिवार्य रूपमा कार्यान्वयन गर्न सबै संस्थागत विद्यालयहरूलाई निर्देशन दिए। तोकिएको मापदण्ड विपरीत कुनै पनि विद्यालयले आफू खुसी बढी शुल्क लिएको पाइएमा नगरपालिकाको शिक्षा ऐन तथा नियमावली अनुसार कडा कारबाही गरिने जानकारी दिँदै उहाँले सम्पूर्ण अभिभावकहरूलाई सोही अनुसार शुल्क बुझाउन र कुनै गुनासो भए नगरपालिकामा सम्पर्क गर्न समेत आग्रह गर्नुभएको छ।
विशेष गरेर यो प्रत्येक वर्ष संस्थागत विद्यालयहरूको शुल्क, विद्यालयहरूले मासिक शुल्क, वार्षिक शुल्क, परीक्षा शुल्क, सही समय शुल्क, यातायात शुल्क लगायतका विभिन्न शुल्कहरू प्रत्येक वर्ष लिइरहने गरेको अवस्थामा एकरूपता कायम गरेर अभिभावकहरूलाई कुनै पनि कन्फ्युजन नभइकन शुल्क दिन र विद्यालयले अनावश्यक रूपमा कुनै सेवा सुविधा नदिकन शुल्क असुलिरहेको लगायतका थुप्रै गुनासोहरू आइसकेपछि यो राजापुर नगरपालिकाको नगर कार्यपालिकाले राजापुर नगरपालिकामा कार्यरत रहेका संस्थागत विद्यालयहरूलाई लागू हुने गरी हामीले शुल्क निर्धारण गरेका छौँ। त्यो शुल्क निर्धारण चाहिँ हाम्रो संस्थागत विद्यालयको शुल्क निर्धारण मापदण्ड 2072 मा उल्लेखित भएका बुँदाहरू र शिक्षा नियमावली 2059 अनुसारमा भएका व्यवस्थालाई कायम राख्दै मितव्ययी हुने तरिकाले र अभिभावकलाई कुनै पनि गुनासो नहुने गरी हामीले ती सबै कुराहरूलाई हेरेर एउटा यो शुल्क निर्धारण गरेका छौँ। र शुल्क निर्धारण चाहिँ हामीले एउटा परिधि तोकिदिएका छौँ। यतिदेखि यतिसम्म लिन पाउने, यतिदेखि यतिसम्म लिन पाउने भनेर हामीले मासिक शुल्क, वार्षिक शुल्क र भर्ना शुल्क, त्यसै गरी यो परीक्षा शुल्क र शैक्षिक सामग्री शुल्कहरूलाई हामीले स्पष्ट उल्लेख गरिदिएका छौँ। तर पनि अझै वैज्ञानिक रूपमा अझै व्यवस्थित तरिकाले गर्नलाई संस्थागत विद्यालयहरूको ग्रेडिङ गरेर गर्नुपर्ने एकदम उपयुक्त हुन्छ। हामी आगामी दिनमा चाहिँ संस्थागत विद्यालयहरूलाई ग्रेडिङै गरेर एले कति लिने, बीले कति लिने, सीले कति लिने, डीमा परेका ग्रेडिङ गरेका विद्यालयहरूले कति लिने भन्ने विषयमा हामी चाहिँ आगामी दिनमा केही समयपछि हामी त्यसलाई गर्छौँ। तर यो शैक्षिक सत्रमा कार्यान्वयन गर्नको लागि हामीले शुल्क निर्धारण मापदण्ड 2072 मा उल्लेख भएका बुँदाहरूमा रही हामीले शुल्क निर्धारण गरेका छौँ, जसमा मासिक शुल्क निर्धारण गरिएको त्यसको पनि एउटा परिधि तोकिएको छ, यतिदेखि यतिसम्म लिने भनेर नर्सरीदेखि कक्षा 10 सम्मको हामीले गरेका छौँ। त्यसै गरी हाम्रो वार्षिक शुल्क, त्यसै गरी मासिक शुल्क, भर्ना शुल्क, मासिक शुल्कको एक महिना बराबरको शुल्क भर्ना शुल्क हो। त भर्ना शुल्क बच्चा इन्टेक हुने इसिडीमा अथवा नर्सरी, युकेजी, एलकेजीमा आएको बच्चा होस्, कक्षा 1 मा आउने बच्चा होस् या सर्टिफिकेट, ट्रान्सफर सर्टिफिकेट बोकेर आफ्नो नयाँ आएको नयाँ विद्यार्थी बाहेक त्यही विद्यालयमा पास भएका अथवा ग्रेडिङ भएका, नन ग्रेडेड भएका विद्यार्थीलाई अभिलेखीकरण मात्रै गर्ने, तर भर्ना शुल्क लिएको खण्डमा चाहिँ हामी कडा कारवाही गर्नलाई पनि हामीले सूचना जारी गरेका छौँ। हामीले मासिक शुल्कको ठ्याक्क डबल हुने गरी वार्षिक शुल्क, मासिक शुल्कको बराबर हुने गरी तपाईँको चाहिँ भर्ना शुल्क, त्यसै गरी मासिक शुल्कको 50% प्रतिशत आधा हुने गरी परीक्षा शुल्क र त्यसै गरी मासिक शुल्कको कमसेकम 10% जति हुने गरी चाहिँ यो शैक्षिक सामग्री शुल्क लगायतकामा हामीले निर्धारण गरेर पठाएका छौँ। पहिले हामी विद्यालय अनुगमन गऱ्यौँ। विद्यालय अनुगमन गरिसकेपछि विद्यालयको गएर अब तपाईँलाई लाग्ला यो एउटै तोकिदिएको भए हुन्थ्यो नि, किन यो अलिकति परिधि यसको चाहिँ फरक फरक गरेको भन्दै गर्दा विशेष गरेर मैले अघि नै उल्लेख गरेँ, यो खास ग्रेडिङ गरेर नै स्कुलको निर्धारण गर्नुपर्छ। तर अब हामी अहिले शैक्षिक सत्रको सुरुमा भइसकेको कारणले अलिक समय ग्रेडिङ गर्न समय लाग्ने भएको कारणले हामी आउने शैक्षिक सत्रदेखि हामी त्यसलाई गर्छौँ। तर अहिले चाहिँ हामीले गरेको किन चाहिँ हो भने कुनै ए भन्ने विद्यालयले बी भन्ने विद्यालयको बिचमा उसले प्रदान गर्ने सेवा सुविधाको आधारमा नै खासमा यो शुल्क निर्धारण हुन्छ। त्यसैले हामीले परिधिभित्र रहेर यतिदेखि यतिसम्म लिनु, तर शुल्क निर्धारण मापदण्ड 2072 मा भएका सेवा सुविधा जुन स्कुलले दिएको छ त्यो स्कुलले म्याक्सिमम अधिकतम शुल्क यति लिनु र जुन विद्यालयले शुल्क त्यो अनुसारको सुविधा दिन सकिरहेको छैन, सुविधा दिनलाई तयारी गरिरहेको तर अहिले दिएको छैन, तयारी अवस्थामा छ भने यति लिनु, मिनिमम यति लिनु, म्याक्सिमम यति लिनु र त्योभन्दा बढी लिएको खण्डमा कुनै अभिभावकलाई त्यो हामीले निर्धारण गरेको भन्दा बढी लिएको अवस्थामा अभिभावकहरूले छ भने नगरपालिकामा गुनासो राख्नुभयो भने हामी तत्काल विद्यालयलाई प्रचलित कानुन बमोजिम हामी कारवाही गर्नेछौँ। र शुल्कको चाहिँ हामीले 2082 सालको शुल्कको तपाईँको एभरेज र त्यसपछि 2083 सालमा प्रस्तावित शुल्कको एभरेजमा मिनिमम र म्याक्सिमम विद्यालयले उपलब्ध गराउने सेवा सुविधाको आधारमा हुने गरी चाहिँ गरेका छौँ। कुनै विद्यालयले म्याक्सिमम शुल्क लिएको तर मिनिमम मात्र सेवा सुविधा दिएको रहेछ भने हामी त्यो विद्यालयलाई चाहिँ फेरि शुल्क घटाउन अथवा उसलाई कारवाही गर्न अगाडि बढ्छौँ। र सँगसँगै म अन्तिममा हजुरहरूलाई के भन्छु भने राजापुर नगरपालिकाभित्रका संस्थागत विद्यालयहरूले यो हामीले तोकेको नगरपालिकाको कार्यालयले तोकेको भन्दा बढी कुनै शुल्क लिएका रहेछन् भने हामीलाई खबर गर्नुभयो भने हामी कानुनी कारवाही गर्नेछौँ। र त्यो हामीले चारवटा शुल्कहरू चाहिँ हामीले तोकेका छौँ र अरू शुल्क यातायात शुल्क लगायतका अरू शुल्कहरू चाहिँ न्यूनतम मापदण्ड 2072 बमोजिम हुने गरी अभिभावकसँग विद्यालय व्यवस्थापन समितिसँग छलफल गरेर गर्ने गरी पनि हामीले निर्देशन दिएका छौँ। यदि कुनै गुनासो छ, कुनै क्रियाकलाप छ, अरू छ, त्यो सँगसँगै हामीले विद्यालयहरूलाई, संस्थागत विद्यालयहरूलाई स्कुलबाटै कुनै पनि किसिमको स्टेसनरी स्कुलबाटै नै उसले बिलमा नै पाठ्यपुस्तक बेचेको, टाई, बेल्ट, स्टेसनरी लगायतका केही बेचेका छन् भने पनि भन्नुहोला भनेका छौँ। यो व्यवसाय गर्ने मान्छेले गैर व्यवसायिक क्रियाकलाप गरेमा पनि हामी कानुन बमोजिम कारवाही गर्नेछौँ। अब स्कुलले शिक्षण सिकाइ क्रियाकलाप गरे बापत, त्यो बापत सेवा दिए बापत र त्यसबाट आफ्नो गरेको लगानीलाई पनि सुचारू रूपले सञ्चालन गर्दै र के अरे गैर व्यावसायिक क्रियाकलाप नगर्ने गरी पनि पालिका सचेत रहेर हामीले यो क्रियाकलापलाई अगाडि बढाएका छौँ भन्ने कुरामा जानकारी गराउँछु। र कुनै विद्यालयले चर्को शुल्क लिएका छन्, भर्ना शुल्क बारम्बार लिएका छन् भने पनि नगरपालिकामा जानकारी गराउनुहोला। हामी त्यो विद्यालयलाई प्रमाणसहित हामीलाई उपलब्ध गराउनु पनि हामी कारवाहीको दायरामा ल्याई हामी कारवाही गर्ने।